यक्व सुभाय् भौबाजु। अन या ज्वजलपा सकल स्वकुमि भाजु मय्जुपिं, थौं नेपाल संवत् 1146 कछलाथ्व षष्ठी, बुधबार, विक्रम संवत् 2083 वैशाख 9 गते, अथे धइगु 22 अप्रिल 2026 साल खः। थौं वर्ल्ड नेवाः अर्गनाइजेसनया न्हियान्हिथं न्ह्याका वयाच्वंगु WDB अर्थात् वर्ल्ड नेवाः डेली ब्रोडकास्ट खः। थुगु ज्याझ्वलय् झीसं ज्याझ्वः न्ह्याकेत जि अञ्जना ताम्राकार छिकपिं न्ह्यःने वयाच्वनागु दु। हानं छकः सकलसितं लसकुस याना ज्वजलपा। थुगु ज्याझ्वलय् झीसं विभिन्न थासय् च्वनाः, विभिन्न कुंकुलामय्, हलिंया कुंकुलामय् च्वनाः बांलाक ज्या यानाच्वनादीपिं, योगदान बियादीपिन्त झीसं थुकी ब्वनातयागु जुल। थ्व फेसबुक झीसं अफिसियल फेसबुक वर्ल्ड नेवाः व youtube.com world Newah नं स्वयादी फइ। अथे धइथें झीसं थौं 9137328409 पाखें नं, थ्व जुम पाखें नं छिकपिन्सं जोइन यानादी फइ। अथे धइथें थौं झीसं ब्वनातयाम्ह पति, थाय् थासय् योगदान यानाच्वंपिं मध्ये वय्कः चाहिँ नि नेवाःया म्ह्याय्मचा जुयाः नं छगू विदेशय् च्वनाः एकदम तःधंगु नां कमय् यानाच्वनादीम्ह पति खः। थ्व थौंया वय्कःयात झीसं ब्वनेत्यनागु एपिसोड नम्बर खः 1598। वय्कः छम्ह एकदम, गुलि वय्कःया गय् यानाः वर्णन याये, थुया यङ एजय् नं वय्कलं यक्व यक्व योगदान यानादीगु दु। सामाजिक क्षेत्रय् जुल, अन्तर्राष्ट्रिय पहिचानय् जुल, अथे नेपाली समुदायप्रति विभिन्न सेनेटर थें न्याः जुयाः प्रभावशाली जुयादीगु दु। अथे धइथें वय्कलं औपचारिक व प्रभावशाली इन्ट्रोडक्सन याये खः जूसा झी आदरणीय थ्व उपस्थित जुयाच्वंम्ह महानुभावपिन्त छु धाये धाःसा वय्कःयात झीसं थन ब्वने दयाः झीसं एकदमै लय्ताः, एकदमै खुसी ताइच्वंगु दु। वय्कः छम्ह एकदम प्रभावशाली, प्रेरणादायी, दूरदर्शी, अन्तर्राष्ट्रिय स्तरय् नं नेपाली पहिचानया लागि च्वय् थ्यंक, उचाइलय् च्वय् थ्यंक छ्वयादीम्ह व्यक्तित्व खः। वय्कः खः रोजिना प्रधान राईजी। लसकुस दु रोजिनाजी।
सुभाय्, सुभाय् हजुर। सुभाय्।
वय्कःया म्हसीका एकदमै ताःहाकः। जिं बिस्तार बिस्तार म्हसीका यंकु यंकु यंके। थौंकन्हय् वय्कः खः NRNICC या उपाध्यक्ष, भाइस प्रेसिडेन्ट, अथे धइथें बिलायतय् टर्किसबर्ग बरो काउन्सिलया नं काउन्सिलर नं जुयादी दु वय्कः। बिलायतय् थ्यंक नं वय्कः काउन्सिलर जुयादी फु धाःसा वय्कलं चाहिँ झी महिलातय् नेतृत्व नं कयाच्वनादी दु। वय्कः छम्ह समाजसेवी नं खः। अथे धइथें वय्कलं थः देशय्, विदेशय् फुक्कसिया महिलातय् हक हितया लागि नं वय्कलं एकदमै सशक्तिकरण, महिला सशक्तिकरण, सामाजिक सेवा व नेतृत्व विकासय् वय्कलं महत्त्वपूर्ण योगदान बियाच्वनादीगु दु धाःसा रोजिना प्रधानज्यूया व्यक्तित्व थुलि प्रभावशाली जू कि वय्कःयात इन्ट्रोडक्सन यायेबलय् झीत वय्कःया म्हसीका एकदमै ताःहाकः। अय्सां जिं औपचारिक रूपं वय्कःया चाहिँ म्हसीका जिं थन छिकपिन्त बियादी त्यना। वय्कःया म्हसीका बीमाल धाःसा वय्कः थन नेपालय् जन्म जुयादीगु खः। वय्कःया बाःया व मांया नां छकः रोजिनाजीत धयात जिं इनाप यानाच्वना। वय्कः गन जन्म जुयादीगु, छिगु पति बाः मांया नां चाहिँ छिं हे छकः धयाबियादीत। छाय्धाःसा बाः मां धइगु झीगु लागि तःधंगु आधार खः, झीत म्हसीका बीम्ह बाः मां खः जुल मखु ला थन पृथ्वीलय्। उकिं चाहिँ छिं हे धयाबियादीत नं जिं इनाप यानाच्वना। बाःया मांया नां व छि गन जन्म जुयादीगु, नेपालय् छु थासय्? रोजिनाजी?
हजुर, तता।
हजुर, छिं बाःया मांया नां छकः व छि गन जन्म जुयादीगु धयादिसँ। अले जिं छिगु पति शिक्षानिसें कयाः फुक्क जिं थन म्हसीका जिं सुरु याये।
हजुर, तता, thank you. म चाहिँ नेपालीमै बोलेँ। तपाईँले पनि अब चाहिँ नेपाली।
जिं चाहिँ नि नेपाल भाषां न्यने, हजुर। You can speak in Nepali, English, whatever.
हजुर, हजुर। Thank you so much. म रोजिना प्रधान राई। अहिले तताले यस्तो राम्रो इन्ट्रोडक्सन दिनुभयो। I'm so happy and thankful. Thank you so much for यो वर्ल्ड नेवाः अर्गनाइजेसनको हाम्रो यो डेली पोडकास्टमा मलाई यहाँ उपस्थिति गराएर हजुरहरूले आफ्नो आफ्नो बारेमा केही बोल्ने मौका र सक्सेसफुल भनेर यहाँ प्रस्तुत गरिदिएकोमा पनि म आभारी छु। म रोजिना प्रधान राई, म काठमाडौँ मेरो जन्मघर। अहिले म बेलायत बसेको 21 वर्ष भयो। मेरो बामा हुनुहुन्छ, उहाँहरू अहिले बाहिरै बस्नुहुन्छ र म अहिले के अरे खोटाङमा राईसँग बिहा गरेको छु र म अहिले बेलायतमा, मेरो श्रीमान चाहिँ ब्रिटिस गोर्खाज हुनुहुन्छ र अहिले गैर आवासीय नेपाली सङ्घको उपाध्यक्ष र ट्युक्सबरी बरो काउन्सिलको काउन्सिलर पनि भएर काम गरिरहेको छु। मैले आफ्नो उच्च शिक्षा यहाँ पनि ब्याचलर्स गरेर अनि म बेलायतमा चाहिँ धेरै वर्ष, अब 22-23 वर्ष भयो, अगाडि चाहिँ म बेलायतमा पढ्न गएको थिएँ र त्यहीँ हुँदै अहिले म फेरि नेपालमा पनि केही गरौँ भनेर व्यवसायहरू पनि गरिरहेको छु। यस्तै विभिन्न क्षेत्रहरूमा जोइन गरेर आएको छु। Thank you.
आः चाहिँ जिं छिगुपति छिं थन छ्वयातःगु छगू भन्दा वय्कः खः distinguished Nepal British political leader. उलि धायेबलय् झीत गाय् हंगल, झी छम्ह नेपाली म्ह्याय् मचा मखु ला। वय्कः चाहिँ political leader, entrepreneur, international community figure with a professional portfolio spanning legal, government, global diaspora leaders. धायेबलय् वय्कः चाहिँ लोक थ्व कि डायस्पोराय् नं वय्कलं लिडर जुयाः ज्या यानाच्वंगु दु। वय्कः छम्ह ह्युम्यानिटेरियन इन्गेजमेन्ट जुयाच्वंगु दुसा क्रस बोर्डर इकोनोमिक डेभलपमेन्ट नं वय्कलं ज्या यानाच्वनादीगु दु। वय्कः चाहिँ नि Master degree in Business Management from Anglia Ruskin University, United Kingdom. वय्कलं चाहिँ नि बेलायतं यानादीगु जुल। अथे धइथें वय्कलं अन्डर which अन धइथें वय्कः छम्ह चाहिँ नि लिडरसिपय् नं छु धइति धाःसा वय्कः इनोभेटिभ, एकदम सस्टेनेबल डेभलपमेन्टया लागि ज्या यानादीम्ह गभर्नेन्स नं खः। अथे धइथें वय्कः चाहिँ, वय्कलं धयादी धुंकल, वय्कलं राई नाप खोटाङय् च्वंम्ह नाप वय्कः इहिपा जूगु दु धाःसा वय्कः छम्ह, वय्कलं धयादी वय्कः छम्ह काउन्सिलर नं खः। अथे धइथें वय्कः चाहिँ engagement and civic representative, she is a strong advocate नं खः। अथे धइथें multiple inclusive and social ensuring धायेथें अनि कम्युनिटी चाहिँ इफेक्टिभली एकदम विभिन्न थासय् इफेक्टिभली वय्कलं रिप्रेजेन्ट यानाच्वंगु दु। अथे धइथें वय्कः आः चाहिँ नि Vice President of the Non-Residential Nepal Association, NRN International Coordination Council, NRNE ICC छम्ह ग्लोबल्ली फुक्कसियां म्हसीपति वय्कः छम्ह झी डायस्पोरा नेपालं विभिन्न देशय् च्वंच्वंपिं डायस्पोरातय् वय्कः चाहिँ नि वय्कःया पोजिसन आः खः women vice president and her अथे धइथें वय्कः छम्ह लिडरसिपय् नं एकदम इन्टरनेसनल कोलाबोरेसन लिडरसिपय् नं वय्कलं ज्या यानाच्वनादीगु दु। अथे वय्कलं एनआरएन फ्रेमवर्क धकाः नं वय्कः उकी नं लिडरसिप कयाः रोल कयाः ज्या यानादी जू। वय्कः Head of the Welfare, Head of the Continuous Nepali Citizen, CNC and NRN Welfare Department नं वय्कः ज्या यानादी दुसा वय्कःया role continuous of Nepal citizenship advocacy. आः झीसं थुके तुं दिना धाये, छिं चाहिँ नि नेपालय् सिटिजनसिप एडभोकेसी लागि नकतिनि मिटिङय् च्वनादियागु धकाः धयादिल हला। व धइ छु खः, वय्कलं छिं छु छु यानाच्वनादियागु दु कि? As a NRN leader, vice president या। त्यसमा के के गर्नुभएको छ?
हजुर, एकछिन है, तता। तता, मलाई मेरो यो फोन आएर डाटामा चलाएको थिएँ। हजुर। हेलो। हजुर, thank you so much for your यति राम्रो मेरो बारेमा यस्तो धेरै भन्नुभयो।
तपाईँले जुन
मैले चाहिँ नेपालीमै एन्सर गरेँ। म एज अ एनआरएनए गैर आवासीय नेपाली सङ्घको अहिले उपाध्यक्ष हुँदै गर्दा योभन्दा पहिला यहाँले भने जस्तै I was women vice president अनि now अहिले अब यो एकताको अधिवेशन हुँदै गर्दाखेरि म खुल्ला उपाध्यक्षमा चाहिँ भर्खरै इलेक्टेड भएको छु। हाम्रो यो गैर आवासीय नेपाली सङ्घको एउटा एजेन्डा र लगभग हाम्रो वर्ल्ड नेवाः अर्गनाइजेसनको एजेन्डाहरू कति एकदमै मेल खाने छ, जुन I am so proud to be एउटा यो संस्थामा आबद्ध हुनु पनि, मलाई हाम्रो वर्ल्ड नेवाः अर्गनाइजेसनमा आबद्ध हुन पनि खुसी लाग्छ। सेम त्यस्तै खालको सञ्जाल चाहिँ गैर आवासीय नेपाली सङ्घमा पनि छ र यो सञ्जालले अहिले मैले एज अ उपाध्यक्ष हुँदै गर्दाखेरि वेलफेयर अफ एनआरएनए डिपार्टमेन्टको प्रमुख भएर पनि काम गरिरहेको छु। त्यो भित्र चाहिँ विभिन्न एउटा कमिटीहरू पर्छन्। त्यसमा मेरो के अरे, एनआरएनए सिटिजनको कन्टिन्युटी, सरी, नेपाली सिटिजनको कन्टिन्युटी, जुन चाहिँ वंशजको नागरिकताको निरन्तरता भनेको चाहिँ हामी नेपाली, एकपटकको नेपाली, सधैँको नेपाली, जहिले जहाँ रहे पनि, भूगोल बाहिर रहे पनि नेपाली सधैँ नेपाली हुन्छ। त्यो विदेशको नागरिकता लियोस् या जसुकै होस्, तर नेपाली हो भन्ने कुरालाई चाहिँ सम्बोधन गर्दै वंशजको नागरिकताको निरन्तरताको एउटा टिम छ, त्यो टिमको चेयर पनि हो र त्यो मेरो वेलफेयर अफ एनआरएनको डिपार्टमेन्टभित्र अर्को एउटा पिएनओ, जस्तै आजभन्दा आठ पुस्ता पहिला नेपाल बाहिर रहेको बर्मा, थाइल्यान्ड, मलेसिया, विभिन्न ठाउँमा रहेको जुन नेपाली हुन्छ, नेपाली भाषीहरू, उहाँहरूको लागि पनि हामीले नेपालमा केही गरौँ, केही कार्डहरू दिउँ र उहाँहरूलाई चाहिँ नेपालप्रतिको मायालाई चाहिँ अझै सम्बोधन गरौँ भन्ने कुरामा एउटा डिपार्टमेन्ट छ भने अर्को चाहिँ ब्रिटिस गोर्खाज। म आफै पनि एउटा गोर्खाजको वाइफ भएको कारणले गर्दा ब्रिटिस गोर्खाजको एउटा टिम छ। त्यो टिम चाहिँ चन्द्र गुरुङले, हाम्रो लेफ्टिनेन्ट रिटायर्ड चन्द्र गुरुङज्यूले चेयर गर्नुहुन्छ भने पिएनओको चाहिँ हाम्रो कुमार गुरुङ, कुमार कार्की हुनुहुन्छ, जो चाहिँ थाइल्यान्डमा बस्नुहुन्छ र नेपाली भाषी, धेरै पुस्ता पहिला गएको हाम्रो कुमारजीले चाहिँ गर्नुहुन्छ। र अर्को चाहिँ नेपालीले बाहिर रहेको नेपालीसँग चाहिँ कसरी इन्टिग्रिटी गर्ने, कसरी चाहिँ नेपाललाई समृद्धि बनाउने अथवा नेपालको हाम्रो कल्चर, भाषा, संस्कृति लगायतको कुराहरूलाई कसरी प्रमोट गर्ने भन्ने कुराहरूमा पनि अर्को एउटा डिपार्टमेन्ट छ। त्यसै गरी डिपार्टमेन्टमा रहेर चाहिँ देशको समृद्धिको लागि सँगसँगै हाम्रो विभिन्न जातित्वहरूमा आफ्नो आफ्नो भाषा, संस्कार, संस्कृतिहरू छ। त्यसलाई चाहिँ नेपाल बाहिर कसरी हामीले चाहिँ प्रस्तुत गर्ने र नेपाल बाहिर रहेका जति पनि विदेशी नागरिकहरूलाई चाहिँ हामी नेपालीहरूले चाहिँ एज अ दूतको रूपमा कसरी काम गर्ने भन्ने कुराहरूमा काम गरिरहेको छु। र अहिले सिटिजनकै कुरा गर्नु पर्दाखेरि हामीलाई गैर आवासीय नागरिकता दिनुभएको छ। त्यो नागरिकताले चाहिँ केही काम गरेको छैन। जति पनि बाहिर संविधानले चाहिँ हामीलाई के अरे राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउने भनेको छ भने ऐनले अहिले त्यो कार्यान्वयन भएको छैन। एउटा खोस्टा जस्तै नागरिकता चाहिँ बोकेर बसेको छौँ। त्यसैले गर्दा त्यसैको लागि ऐन ड्राफ्टहरू गर्नलाई अहिले भर्खर मैले योभन्दा पहिलाको मिटिङमा म त्यसैमा लागेको थिएँ। आज पनि परराष्ट्र सचिवजीसँग पनि भेटेको थिएँ भने भोलि परराष्ट्र मन्त्रालयबाट मन्त्रीज्यूले हामी सबै टिमलाई, गैर आवासीय नेपाली टिमहरूलाई बोलाउनु भएको छ र यो ऐन ड्राफ्ट पहिलो चरणको चाहिँ ऐन ड्राफ्टमा चाहिँ सहयोग हुन्छ भने तेस्रो भनेको चाहिँ अब संविधान अहिले दुई तिहाईको सरकार बन्दैछ।
बन्दैछ।
होइन, बनेछ भनौँ, दुई तिहाई, लगभग दुई तिहाईको बनेको।
दुई तिहाई भए नै छ, हजुर।
भए पनि क्यारे अब त दुई तिहाई। अनि त्यो कारणले गर्दा चाहिँ अहिले संविधान चेन्ज भयो भने चाहिँ संविधानको धारा 14लाई चाहिँ खारिज गरेर हामीले हाम्रो वंशजको नागरिकतालाई चाहिँ निरन्तरता गर्नु पर्यो भन्ने कुराहरूमा नि हामीले चाहिँ के अरे आवाज उठाएका छौँ। अरू अरू विभिन्न यस्तै कामहरू गरेको छौँ धेरै, के अरे नेपालमा इन्भेस्टमेन्ट कसरी भित्राउने भन्ने कुरा, एनआरएन नेपाल डेभलपमेन्ट फन्ड 10 अरबको प्रोजेक्टमा म डाइरेक्ट्रिजमा छु। त्यसबाट हाम्रो उपेन्द्र महत दाइ हुनुहुन्छ त्यसको अध्यक्ष। त्यस्तै त्यस्तै धेरै कामहरू गर्नको लागि म संस्थामा जोडिएको हो र यसको एजेन्डाहरूलाई चाहिँ यथार्थपरक रूपमा चाहिँ पस्किँदै अगाडि बढेको छु। Thank you तथा धेरै लामो राखेँ मैले आन्सर।
ठिक छ, एकदमै। अब हामीले नथाहा पाएको कुरा एनआरएन बारेमा त्यति धेरै थाहा छैन, यहाँले यतिका कुराहरू भन्नुभयो होइन। अब देश विकासको लागि एनआरएनले के रोल खेलिरहेको छ जस्तो लाग्छ यहाँलाई? देश विकास, जस्तै बिजनेस पनि यहाँले चाहिँ बिजनेस, के अरे, बिजनेस इनिसिएटिभ पनि लिनुभएको छ between United Kingdom and Nepal होइन। यसमा कस्तो कस्तोमा इन्भेस्ट गर्ने, कस्तो सेक्टरमा इन्भेस्ट गर्ने भन्ने पनि त होला होइन। यहाँ इन्भेस्टमेन्ट कस्तो, कुन सेक्टरमा अन्टरप्रेनरहरू भनौँ न, बिजनेसम्यानहरू इन्ट्रेस्टेड भएको देखिन्छ नेपालप्रति?
हजुर, गैर आवासीय नेपाली सङ्घ अथवा नेपाली जति बाहिर बस्ने हामी 80 लाख नेपालीहरू छौँ, त्यो 80 लाख नेपालीले चाहिँ कसरी देशको समृद्धि अथवा देशमा चाहिँ इन्भेस्ट गर्न सक्छ भन्ने कुराहरूमा चाहिँ हामीले अस्ति मात्र अर्थमन्त्रीज्यूसँग पनि हामी भेट गरेका थियौँ। जस्तै अहिले मैले अर्थमन्त्रीज्यूलाई एउटा प्रस्ताव के राखेको थिएँ भने, एनआरएन बोन्ड भनेर चाहिँ राखेको कुरालाई चाहिँ उहाँले चाहिँ छिट्टो 2 दिनमा अप्लाई गर्नुभयो। त्यो भनेको चाहिँ एनआरएन डेभलपमेन्ट बन्डले चाहिँ हामी जति पनि नेपालीहरू एउटा रेमिट्यान्स मात्रै होइन, के अरे हाम्रो चाहिँ त्यहाँ फाइदा हुन्छ भनेपछि नेपालमा अभियसली पुँजी चाहिँ राख्नुहुन्छ होइन। कति डायस्पोराहरूलाई चाहिँ हामीले चाहिँ वान डोर सिस्टमबाट चाहिँ लगानी ल्याउनलाई सहयोग गर्नु पर्यो। जस्तै अहिले अब गैर आवासीय नागरिकता छ, त्यसमा समस्या भइरहेछ होइन, त्यो समस्याले गर्दा समाधानतिर पनि लाग्न पर्यो। त्यस्तै गरी हाम्रो अहिले जुन एनआरएन नेपाल डेभलपमेन्ट फन्डबाट चाहिँ हामीले 10 अरबको अहिलेको एउटा बिउ भनौँ न, जस्ट बिउ रोपेको छौँ भने भोलिमा 10 अरब जस्तै विभिन्न, के अरे अर्को लगानीहरू ल्याउन सकिन्छ। अहिलेसम्मको हाम्रो अग्रजहरूले गर्नुभएको र म आफैले पनि गरेको कुराहरू गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ ब्याङ्किङ सेक्टरमा, अनि त्यसपछि हाइड्रो, अनि त्यसपछि हस्पिटल लगायत विभिन्न सेक्टरमा चाहिँ, हस्पिटालिटी सेक्टरहरूमा चाहिँ हाम्रो गैर आवासीय नेपालीहरूले नागरिक, के अरे, लगानी गर्नुभएको छ। देशको विकास र समृद्धिको लागि हामीले धेरै इन्भेस्टमेन्टहरू ल्याउन कोसिस गरिरहेछौँ, ल्याइरहेछौँ। त्यो कुराहरू कति अब बाहिर मिडियामा आएको छैन होला, तर म आफैले पनि एउटा जाबा खोलिरहेको छु र अर्को विराटनगरमा एउटा, के अरे, 11 अरबको प्रोजेक्ट गरिरहेको छु होइन। म एज अ इन्डिभिजुअलले
11 अरबको प्रोजेक्टमा के के पर्छ?
त्यो चाहिँ हाम्रो बर्जुताल भन्ने छ।
हजुर, हजुर।
यो चाहिँ टुरिज्म एट्र्याक्ट नै हो, होइन? टुरिज्मकै लागि, प्रमोटकै लागि चाहिँ बर्जुताल भन्ने एउटा ठुलो एउटा ताल छ, त्यो वरपरलाई चाहिँ कन्जर्भेसन एन्ड डेभलपमेन्ट गर्ने भनेर चाहिँ हामीले चाहिँ एउटा, के अरे, डिपिआर गरेर पनि एउटा पिडिएको सेक्टरमा पुगिसकेका छौँ। अहिले सरकारहरू चेन्ज भइराखेको कारणले गर्दा अलिक समस्या भएको थियो भने अब चाहिँ यो कुरा स्मुथली गएर चाहिँ यो काम हुन्छ भन्ने पनि आशा राखेको छु। र यो हिमालयन जाभाकै कुरा गर्नुपर्दा पनि हिमालयन जाभा भनेको चाहिँ एउटा यस्तो यस्तो ब्रान्ड रहेछ जुन ब्रान्ड चाहिँ नेपालमा इस्टाब्लिस भएको र अरू विभिन्न देशहरूमा गइसकेको छ। हामी नेपाली, as a Nepali, as a NRN, as a डायस्पोराको व्यक्तिहरूले चाहिँ बाहिरबाट ल्याएको, जस्तै केएफसी, हरेक हरेक भनौँ न, नाम ब्रान्डहरू ल्याएर हामीले नेपाल अथवा इन्डिया अथवा अरू देशमा गर्छौँ भने हाम्रो देशको प्राइड, हाम्रो देशको ब्रान्ड चाहिँ किन बाहिर देशमा नलाने भनेर चाहिँ मैले यहाँ सुरु गरेको छु।
केएफसी,
एउटा टेस्टमनीको लागि नेपालमा खोलेको छु र अर्को दुईटा के अरे, यही ब्रान्डलाई चाहिँ नेपालमै के अरे, कन्स्ट्रक्सन हुँदैछ भने अब त्यसै गरी अर्को देशमा जस्तै युकेमा, म आफै बस्ने मेरो देश युकेमा र अरू विभिन्न देशहरूको मा पनि खोल्ने र प्लस लाने यो ब्रान्डलाई लाने भने अरू पनि हरेक एयरपोर्टहरूमा चाहिँ हाम्रो हिमालयन जाभा भन्ने चाहिँ ब्रान्ड चाहिँ होस् भन्ने पनि म चाहन्छु। किनभने म एउटा एज अ अन्टरप्रेनर अथवा बिजनेसम्यान मात्रै नभएर म एज अ के भावनामा बगेर नेपालप्रतिको माया र नेपालको ब्रान्डहरूलाई लगाउँ भन्ने पनि एउटा यो सोचले पनि गरेको हो। र यस्तै विभिन्न हाम्रो रेमिट्यान्सहरू, श्रमिक मुलुकमा जाने हाम्रो श्रमिक दाजुभाइहरूले पनि रेमिट्यान्स पठाउने मात्रै होइन, उहाँहरू आफै पनि अन्टरप्रेनर, 1000 डलर मात्रै पनि हालेर 10 अरबको प्रोजेक्टमा चाहिँ, 10 अरबको हाम्रो एनआरएन नेपाल डेभलपमेन्ट फन्डमा चाहिँ उहाँहरू के अरे एउटा अन्टरप्रेनर, उहाँ बिजनेसम्यान हुन सक्नुहुन्छ। त्यो हाम्रो एनआरएनको एउटा के अरे मोटो हो। त्यसै कारणले गर्दा हामी जति पनि डायस्पोराले चाहिँ हो देशलाई समृद्धि बनाउने, जति पनि अरू मुलुक अरू राष्ट्रहरूमा हेर्ने हो भने डायस्पोराहरूलाई चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट गराउने, डायस्पोराकोमा रहेको स्किल अनि त्यसपछि ज्ञान सिपहरूलाई चाहिँ भित्र्याउने हो भने चाहिँ बल्ल देशको समृद्धि हुन्छ। अरू पनि हाम्रो, म अर्को एउटा कुरा के जोड्न भने दोस्रो पुस्ताको हाम्रो बच्चाहरू चाहिँ त्यही देशले पढाइदिएको छ, त्यही देशले हुर्काइदिएको छ, त्यही देशले चाहिँ ठुलो बनाएछ र स्किल पुँजी सबै त्यो देशमा छ भने त्यो बच्चाहरूलाई चाहिँ हाम्रो देशको एउटा समृद्धिको लागि चाहिँ स्किलफुल स्किल ल्याउन सकिन्छ, उहाँहरूको सिप ल्याउन सकिन्छ, पुँजी ल्याउन सकिन्छ र यहाँ युटिलाइज हुन सक्छ। हामी एज अ स्टुडेन्ट, म आफै स्टुडेन्ट भएर गएँ र म जस्तो हजारौँ लाखौँ स्टुडेन्टहरू बाहिर जानुभएको छ भने हाम्रो देशको, हाम्रो नेपाली, एकपटकको नेपाली, सधैँको नेपालीको बच्चाहरूलाई किन यहाँ ल्याएर चाहिँ यहाँ युनिभर्सिटी नपढाउने, किन यहाँको के अरे, यहाँको भनौँ न हस्पिटलमा काम नगराउने त? डक्टर छन् उनीहरू, रेडिमेड हो नि त, होइन? रेडिमेड, हामीले केही पनि हाम्रो सरकारले, हाम्रो देशले हाल्नु परेको छैन, उहाँहरूलाई केही पनि कुरा चाहिँ इन्भेस्ट गर्नु परेको छैन। उहाँहरूलाई ल्याएर चाहिँ यहाँनिर के अरे, काम लगाउने होइन, उहाँहरूको स्किल्सलाई चाहिँ यहाँ इन्जिनियरिङमा होस् कि डाक्टर हस्पिटलमा होस् या के अरे कुनै पनि स्किलफुल सेक्टरमा तथा अर्को अर्को जुनै लेभलको हरेक तहको हाम्रो बच्चाहरू छन्, त्यो कुराहरूदेखि लिएर धेरै कुराहरू छन् जुन कुरा चाहिँ नेपाल देशलाई समृद्धि बनाउन चाहिँ हामी एनआरएन अथवा डायस्पोरा बाहिर रहेको नेपालीहरूको चाहिँ ठुलो भूमिका हुन्छ र देशले पनि, अहिलेको सरकारले पनि त्यो अपेक्षा गरेको देखिन्छ।
अब त यहाँले भन्नुभयो बाहिर गएको मान्छेहरूलाई पनि, स्टुडेन्टहरूलाई पनि यहाँ ल्याएर आफ्नै देशमा गर्नुभयो। अब हाम्रो विडम्बना के छ भनेदेखि अहिले एयरपोर्टमा हेर्न जानुभयो भने होइन, 1500देखिको 2000 त हाम्रो युवा शक्ति, देशको जुन चाहिँ इनर्जी हो, तिनीहरू बाहिर गइरहेछ। तिनीहरूलाई पनि रोकथाम गर्नलाई यहाँले केही प्रोजेक्ट गर्नु भएको छ कि छैन, होइन? उहाँ त तपाईँहरू के अरे गाउँमा हेर्न जानुभयो भने त्यहाँ गाई भैँसी लडिरहेको हुन्छ, होइन? खेतको खेतालाहरू छैन, बुढाबुढी बच्चाहरू बाहेक छैन। अब हाम्रो त्यस्तो इनर्जीहरू बाहिर गइरहेछ। यो एनआरएनले त्यो सेक्टरमा पनि केही गर्नु खोज्नु भएको छ कि छैन?
हजुर, हामीले आफ्नै यो कानुनै हातमा लिने भन्ने कुरा त भएन, तर हामी एज अ एनआरएनएले चाहिँ अथवा एनआरएनले चाहिँ के गर्न सक्छौँ भने, जस्तै मैले एउटा यहाँ के अरे 100, 200, 1000 मान्छेलाई चाहिँ जागिर दिएको छु भने त्यही जागिर खान किन बाहिर जाने त, होइन? यहीँ पढाइ हुन्छ, यहीँ त्यो विदेशी लेभलको एउटा युनिभर्सिटीहरू छ, त्यो गर्न सक्छन्। तर म एज अ म आफै इन्डिभिजुअल, म बाहिर गएर पढेको मान्छेले मैले संसार ग्लोबलाइज भइसक्यो, बाहिर जान पाउनुपर्छ, आफूले छुट्टै, जस्तै गाउँबाट काठमाडौँ आउन पाउने, तर काठमाडौँबाट अर्को देश जान नपाउने भनेर हामीले कसैको पनि नागरिक अधिकारलाई हनन गर्न मिलेन।
मिलेन।
ज्ञान सिप लिनलाई बाहिर जान पाए। तर मैले अघिको जोडेको कुरालाई थोरै मैले के भन्न चाहेँ, जस्तै हामी बाहिर रहेको नेपालीहरू जति पनि पहिलो पुस्ता, हामी पहिलो पुस्ता भन्छौँ, हाम्रो बच्चाहरू जति पनि त्यहाँ जन्मेका छन् नि, विदेशी कुनै पनि हरेक, के अरे, हजुर, रिजनमा जन्मेको बच्चाहरूलाई चाहिँ यहाँ आउन दिनु पर्यो भन्न खोजेको। सो चेक एन्ड ब्यालेन्स हुन्छ, होइन? हामीले हाम्रो त्यो बच्चाहरूलाई, स्किलफुल बच्चाहरूलाई नेपाल ल्याएर चाहिँ नेपालको देशको समृद्धिको लागि, आखिर त कुरा उही त हो नि त, हाम्रो मेरो बच्चा र यहाँको कुनै एउटा नेपालीको बच्चामा के फरक छ त भन्ने चाहिँ हाम्रो एउटा धारणा हो। त्यसैले गर्दा जाने आउने क्रम भइरहेको छ। म आफू पनि एज अ स्टुडेन्ट भएर गएको, आज म एउटा स्किलफुल केही भएर म फर्केर नेपालमा केही गरिरहेको छु भने उहाँहरू पनि 8-10 वर्षमा, 20 वर्षमा फर्केर आइहाल्नुहुन्छ। तर त्यतिन्जेल चाहिँ कसरी चेक एन्ड ब्यालेन्स गर्ने भन्ने कुरामा पनि
एकदमै धेरै राम्रो चाहिँ सोच रहेछ।
यहाँ चाहिँ अब एनआरएनले सिर्जना पनि गर्नु पर्यो विभिन्न सेक्टरमा चाहिँ जबको अपर्च्युनिटीहरू र बाहिर जान नपर्ने खालको त्यो एउटा अपर्च्युनिटी गाउँ गाउँमा पनि अहिले खेती किसानहरू गरिरहेछ। हामी आफैले पनि गुल्मीमा, गुल्मीको आँपचौर भन्ने ठाउँमा चाहिँ के अरे, कफीको खेती गरिरहेछौँ, होइन? अहिले हाम्रो चाहिँ अब एनआरएनहरूले कोही लगानी हो र म आफै पनि, के अरे, उसमा छु, बोर्ड अफ डाइरेक्टरीमा छु, म आफै पनि लगानीकर्ता हुँ र त्यसमा चाहिँ हामीले चाहिँ अबको 5 वर्षभित्रमा 10,000 रोपनीमा चाहिँ कफी खेती गराउने भन्ने छ। त्यहाँ पनि त जब, के अरे, भयो, होइन?
हजुर।
हामीले दुबईमा काम गरिराख्नु भएको एकजनासम्म सम्झिन चाहेँ, सरलाई चाहिँ हामीले ल फर्केर आउनुहोस्, तपाईँले त्यहाँ पाउनु भएको जति जागिर छ त्यो हामी दिन्छौँ भनेर अहिले उहाँ गुल्मीमा रहेरै काम गर्नुहुन्छ। त्यस्तो धेरै कामहरू भएका छन् जुन चाहिँ बाहिर आउँदैन, कसैले भन्दैन पनि, नराम्रो कुराहरू मात्रै बाहिर आउने भएका
यो थ्रु चाहिँ हाम्रो यो डब्ल्युडिबी थ्रु चाहिँ यो संसारभरि नै फैलाउनु हामी सक्सेस भएछौँ र यहाँले भन्नुभयो, धेरै धेरै धन्यवाद। यक्व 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 सुभाय्। अझ एज अ ह्युम्यानिटेरियन लिडर छिं चाहिँ छु छु यानादिया, जस्तै थन भूकम्प जूबलय्, अर्थक्वेक जूबलय्, अबलय् नं विभिन्न मोबिलाइज यानादियागु दु। उकी मध्ये छि थ्व एज अ एनआरएन जुयाः यानादियागु ला कि छि पर्सनल यानादियागु, एज अ ह्युम्यानिटेरियन लिडरसिप छु यानादिया छिं?
हजुर, as a humanitarian leadership, as a NRN को उपाध्यक्ष, एज अ, के अरे, म आफ्नै रोजी हिरा फाउन्डेसन छ, त्यो गएका, हाम्रो देशमा विभिन्न आपतकालीन समयहरू आएका छन्, जस्तै 2015मा भूकम्प गयो, त्यतिखेर म आफै पनि विदेशमै थिएँ, मेरो सानो बच्चा थियो, म एज अ पर्सनल मैले धेरै नै सपोर्ट गरेको थिएँ, म आफै नेपाल आएर सपोर्ट गरेको हो, होइन? र हाम्रो टिमले नै धेरै ह्युमेनिटेरियन कामहरू गरेछ, जस्तै गोर्खा लगायत विभिन्न धादिङ लगायत ठाउँमा आफै गएर, के अरे, हेल्थ टिम पनि लगेर काम गर्यो भने फेरि नेपाल, अर्को नेपालमा भर्खरै जाजरकोट, रुकुममा भूकम्प जाँदा हामी गैर आवासीय नेपाली सङ्घको एनआरएनएको एउटा टिम नै त्यही ठाउँमा गएर चाहिँ हामीले के अरे आफ्नो त्यहाँको व्यक्तिहरूलाई मलम लगाउने काम, त्यहाँको व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ के अरे त्यहाँ खाद्यान्नदेखि लिएर हरेक चिजहरू हामीले त्यहाँ उपलब्ध गरायौँ र नेपाल सरकारको ढुकुटीमा पनि हामीले पैसा राखिदिएको थियौँ एज एनआरएनको।
हजुर।
त्यसपछि कोभिडको समय, पहिला कोभिडको टाइममा 2020-21को टाइममा 19, के अरे हाम्रो यो इस्लाम सम्बत भने मैले, त्यो टाइममा पनि अब म आफै पनि गैर आवासीय नेपाली सङ्घ एनआरएनए एनसिसी भन्छ हामी, हाम्रो यो केन्द्र भयो, केन्द्र भन्दा यहाँहरूको, के अरे हाम्रो डब्लुएनओको च्याप्टर जस्तै हामी चाहिँ हरेक देशमा एनसिसीहरू छन्, ती एनसिसीमा रहेको म आफै गैर आवासीय 2000 त्यो समयमा कोभिडको टाइममा चाहिँ म एज अ उपाध्यक्ष थिएँ त्यो संस्थाको, एनसिसीको। त्यो बेलामा पनि के अरे स्टुडेन्ट, गएका स्टुडेन्टहरूलाई पनि इन्टरनेसनल स्टुडेन्टहरूको कोअर्डिनेटर भएर पनि काम गरेँ, उहाँहरूलाई सपोर्ट गर्ने, उहाँहरूलाई घाँस बाँस कपासको पनि सपोर्ट गरेको थिएँ। म आफ्नै आफ्नो घरमा पनि चार पाँचजना स्टुडेन्ट राखेर सपोर्ट गरेँ, किनभने त्यो बेलामा उहाँहरू जाँदाखेरि धेरै नै समस्या थियो, बस्ने एउटा घर थिएन, कसैले पनि भाडामा बस्न दिँदैन थियो कोभिडको टाइममा। अरू हाम्रो, हामी एज अ, के अरे, कार्य समितिले, त्यस, के अरे युकेको, एनआरएनए एनसिसी युकेको कार्य समितिले, हाम्रो पुनम गुरुङ हुनुहुन्थ्यो त्यतिखेर अध्यक्ष, उहाँ हामी सबै मिलेर चाहिँ हामीले कन्सन्ट्रेटर मेसिनहरू पनि नेपाललाई उपलब्ध गराएका थियौँ, अक्सिजन कन्सन्ट्रेटर मेसिन, के अरे, खोप लगायतका विभिन्न कुराहरू हामीले उपलब्ध गरायौँ। त्यसै गरी अहिले भर्खरै जाजरकोट र रुकुमको कुरा गरेँ, होइन, हामीले भूकम्प आउँदा हामी आफै यो इन्टरनेसनल अहिलेको, के अरे कोअर्डिनेसन काउन्सिल आइसिसीले केन्द्रको हामी सबै साथीहरू गएर हामी आफै गएर त्यहाँ सपोर्ट गरेका थियौँ। एउटा म सानो जोड्न चाहेँ, मेयर त आफ्नो घरमै, के अरे थिचिएर बित्नु भएको थियो, त्यो ठाउँमा पनि गएर आफू जाजरकोटमा।
जाजरकोटमा?
हजुर। त्यहाँ एकदम दर्दनाक स्थिति थियो। म आफै त्यहीँ पुगेर म एज अ महिला पनि केही गर्नु सक्छ भनेर चाहिँ एउटा स्ट्रङ भएर म आफ्नै महिलाको प्रतिनिधित्व गरेर म महिला उपाध्यक्ष थिएँ त्यतिखेर गएको थिएँ। त्यो जाँदाखेरि एकदमै दर्दनाक स्थिति थियो। त्यस्तो स्थितिमा हामी एज अ गैर आवासीय नेपाली अथवा नेपाली नागरिक अथवा एनआरएनए, के अरे, हामी चाहिँ त्यहीँ गएर चाहिँ काम गरिरहेको थियौँ। फेरि त्यो पछि हाम्रो के अरे बाढी पहिरो आयो, बाढी पहिरोमा पनि त्यत्तिकै काम गरि नै रहेको, सपोर्ट गरि नै रहेछ त।
अब तपाईँ छ नि, यहाँबाट जाँदाखेरि एज अ छि झाःबलय् स्टुडेन्ट जुयाः झायादियो इङ्ल्यान्डय्।
हजुर, हजुर, as a student.
Master degree in business management यानादियो जुल। तर एज स्टुडेन्ट जुयाः थन झायादियाबलय् तपाईँले के के सङ्घर्ष गर्नु पर्यो? अब एज अ स्टुडेन्ट पहिला फर्स्ट टाइममा, होइन?
हजुर, फर्स्ट त म यहाँ ब्याचलर गर्दा गर्दै म चाहिँ
तपाईँ काउन्सिलरसम्म पनि हुनुभयो, त्यो यात्राको बिचमा के छ, अलिकति तपाईँको एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
हजुर, त्यो बिचमा चाहिँ
कति सङ्घर्ष गर्नुभयो, अब एज अ काउन्सिलर तपाईँ कसरी यसरी हुनुभयो? तपाईँ त एउटा महिलाहरूको लागि, महिलातय् लागि we are very proud of you है। यसरी चाहिँ नि यङमा यसरी थथे वना चाहिँ छिं अन काउन्सिलर तक जुइ फत। उकी चाहिँ यात्रा बारे भतिचा एक्सपिरियन्स सेयर यानादिसँ।
हजुर तता, thank you. यक्व यक्व सुभाय् तता, यो क्वेसनको लागि, बिकज यो एकदमै इम्पोर्टेन्ट थियो मेरो लाइफको सबैभन्दा एकदम इम्पोर्टेन्ट समय हो। म जब यहाँबाट विद्यार्थी भएर जाँदै गर्दा म एयरपोर्टदेखि नै सङ्घर्ष गरेको व्यक्ति हो। जब के इमिग्रेसनमा पुग्यो, इमिग्रेसनमा अलिकति अन्डर एज भयो भनेर चाहिँ, के अरे, आफ्नो भनौँ न, यहाँ त 18 वर्ष भनिन्छ, तर 17 वर्ष रहेछ, मलाई पनि थाहा थिएन। त्यहाँदेखि इमिग्रेसनदेखि मैले समस्या, तेरो गार्जियन खोइ, why you coming here भन्नेदेखि लिएर मेरो एज अ विद्यार्थी कालमा 6 महिनासम्म त हामीले इनफ खानेकुरादेखि लिएर अथवा बुवा आमाले 1 वर्षको स्टुडेन्ट, के अरे त्यो ट्युसन फी पनि पे गरिदिइसक्नु भएको थियो। प्लस 6 महिनासम्म त आफ्नो पैसाले पुग्थ्यो, तर 6 महिना पछिको त्यो दर्दनाक स्थिति भनेको चाहिँ यतिकै अब मलाई त्यस्तो, म त प्रिभिलेज फ्यामिलीबाटै बिलङ्स गर्छु, तर मेरो सबै साथीहरू हेर्दाखेरि स्ट्रगल गरेको देख्दा मैले आफै पनि अब मैले मेरो साथीहरूले यत्रो दुःख गरेछ, मैले पनि माग्नु हुँदैन भनेर म आफूले त्यो मेरो विद्यार्थी कालमा मैले आफ्नो 20 घन्टा चाहिँ काम गर्न पाउँथ्यो, त्यो बाहेकको के अरे हप्ताको 20 घन्टा चाहिँ प्रोफेसनली म नर्सिङ होममा काम गर्थेँ भने अरू मेरो पार्ट टाइम भनेको मैले कार वास पनि गरेको छु। चिसो, एकदमै चिसो हिउँ पर्छ, हिउँ परेको समय मेरो हातले मलाई मेरो थाहा पाउँदैन थियो। मैले कार वास गर्ने बेलामा मैले कार वास गरेँ, मैले वेटर गरेँ, मैले क्लिनिङ गरेँ, मैले हरेक कुरा गरेर चाहिँ म हप्तामा लगभग 50 घन्टाभन्दा बढी काम गर्थेँ, 60-70 घन्टा हुन्थ्यो होइन। मैले within a very short short period of time चाहिँ मैले आफ्नो, के अरे, फेरि तुरुन्तै 7-8 महिनामै मैले काम गरेर चाहिँ 8-10 हजार पाउन्ड जम्मा गरेर फेरि मैले लगानी पनि गरेको थियो रेस्टुरेन्ट, होइन। त्यहाँदेखि नै मेरो बिजनेसको यात्रा सुरु भएको हो। र मैले ब्याचलर डिप्लोमा पनि त्यहीँ बिजनेस म्यानेजमेन्टमै गरेको र त्यसपछि, के अरे, एङ्ग्लिया रस्किन युनिभर्सिटीबाट मास्टर्स पनि बिजनेसमै गरेको थिएँ। Thank you.
ओहो, तपाईँ चाहिँ यस्तो स्ट्रगल गर्नुभयो होइन। म पनि त्यहाँ 2 वर्ष जति इङ्ल्यान्डमा बसेको थिएँ, त्यहाँको स्टुडेन्टहरूले स्ट्रगल गरेको देख्दा मलाई कहिलेकाहीँ एकदमै माया पनि लाग्थ्यो कि है। अब त्यहाँ चाहिँ राजा रानी जसो गरेको छोराछोरी त्यहाँ गएर चाहिँ खरानी हुनुपर्छ पनि भन्छु म कहिलेकाहीँ चाहिँ।
हजुर। सबै काम मैले तताले सम्झाएर मैले अलिकति कुरा काटिहालेँ। म चाहिँ के अरे, यहाँ चाहिँ अनेस्टली भन्नुपर्दा एउटा चिया बाहेक अरू पढ्ने, एकदमै पढ्नमा ट्यालेन्ट थिएँ। भाउजूहरूले सबै गर्ने, माने गर्न नदिने, पढ पढ भनेको कारणले पढ्ने अनि जहिले पनि फर्स्ट हुने होइन, क्लासमा राम्रो पढ्ने भएको कारणले गर्दा पढ्नलाई बढी फोकस भयो। मैले केही काम गरेको थिइनँ, तर त्यहाँ गइसकेपछिको त्यो खाना बनाउन पनि नआउने, मेरो साथीले खाना बनाइदिनुहुन्थ्यो। हामीले जुन रेस्टुरेन्ट चलाउँदा पनि मेरो साथीले जान्ने भएको कारणले उसलाई भनेर उसले नै सेभ गरेको थियो थोरै समयको लागि। त्यसरी गर्दा के भने मैले अघि हजुरको क्वेसनमा काउन्सिलरको विषयमा पनि मलाई सोधेको जस्तो लाग्छ। म अनि त्यसपछि बिस्तारै त्यो ठाउँमा भिजेर होइन, विदेशको जुन बेलायतमा, के अरे, अहिले म गएको टिक्सबरी बरो काउन्सिल लोकल गभर्मेन्टमा चाहिँ मैले गरेको, हजुर, मैले गरेको त्यहाँको लोकल, मैले नेपालमा जति काम गरिरहेको छु त्यत्तिकै प्यारलली मैले नुन खाएको देश होइन, मेरो देश, जुन देशमा मैले सिटिजन लिएको छु त्यो ठाउँलाई पनि केही गर्नुपर्छ भनेर कोभिडको समय पनि एकदमै खटिएर काम गरेको देखेपछि होइन, त्यहाँको भोलिन्टियरहरूलाई खाना खुवाउने, आफ्नै रेस्टुरेन्टबाट खाना लगेर तातो तातो खाना खुवाउनेदेखि लिएर त्यहाँको हरेक ठाउँमा चाहिँ आफै भोलिन्टियर भएर काम गरेको देखेर त्यहाँको जनताहरूले रोजिनाले काम गर्न सक्छ, हाम्रो आवाजलाई चाहिँ काउन्सिलमा लगेर चाहिँ प्रस्तुत गर्न सक्छ, हाम्रो समसामयिक विषयलाई चाहिँ के अरे समाधान गर्न सक्छ, यहाँको नीति पोलिसीहरूलाई चेन्ज गर्नलाई चाहिँ सहयोग गर्न सक्छ भन्ने एउटा विश्वासले गर्दाखेरि हामी तिन चारजना त्यहीँको लोकल अब गोरा साथीहरू, नेता हराएर म काउन्सिलरमा चाहिँ जितेको हो। त्यो कुराले चाहिँ उनीहरू सबैजना प्राउडै हुनुहुन्छ एज अ गोर्खासको, हामीलाई गोर्खास भनेपछि एकदमै इज्जत गर्नुहुन्छ बेलायतमा। गोर्खासको वाइफ भएको कारणले गर्दा she is honest, she can do it भनेर जे होस् अरू ठाउँमा रेकग्नाइज नगरे पनि त्यो विदेशमा यति रेकग्नाइज गर्नुहुन्छ। I feel so proud to be Nepali, proud to be Gorkhas. अनि त्यसरी नै म एज अ काउन्सिलर भएको हो र इलेक्टेड पनि भएको छु। र मैले त्यहाँको नीति नियम पोलिसीहरू चेन्ज गर्न पनि म एभ्री मन्थ चाहिँ काउन्सिलमा बैठकमा उपस्थिति हुन्छु। अहिलेको पाला मात्रै मैले यो अप्रिलमा चाहिँ मेरो छुट्यो। अब मेरो फेरि तुरुन्तै मेमा पनि मेरो मिटिङ, के अरे काउन्सिल बैठक हुन्छ। काउन्सिल बैठक चाहिँ यहाँको पार्लियामेन्ट हाउसमा जस्तै डिबेट हुन्छ र समसामयिक हाम्रो के अरे यो लोकल इस्युजहरू चाहिँ लगेर चाहिँ हामीले डिबेट गर्ने, हाम्रो जनताहरूको आवाज बनेर चाहिँ त्यहाँ गएर प्रस्तुत हुने, मोसनहरू ल्याएर पास गर्ने। अर्को ततालाई म अर्को कुरा पनि भन्न चाहेँ। हामी world Newah, as a World Newah Organization हामी ल्याङ्ग्वेजहरूलाई, हाम्रो कल्चरहरूलाई प्रमोट गर्छौँ भने म एज अ काउन्सिलर मैले हाम्रो नेपाली भाइ बहिनीहरूलाई चाहिँ जुन मेरो बच्चा लगायत अरू भाइ बहिनीहरूको लागि म पहिलो व्यक्ति होला काउन्सिलमा लगेर के अरे नेपाली ल्याङ्ग्वेजको लागि चाहिँ बजेट पास गराएर अहिले मेरो बच्चा लगायत धेरै बच्चाहरू नेपाली पढ्छन्। एटलिस्ट मेरो बच्चाले नेपाली जानेको छ अलिअलि भए पनि।
हजुर, भेरी गुड। धेरै राम्रो गर्नुभएको छ। अनि तपाईँले त्यस्तो कम्युनिटीमा भिजेर काम गर्न सक्नु भनेको तपाईँको श्रीमानले तपाईँलाई कतिको मद्दत गर्नुभयो कि तपाईँ आफै ऊ हुनुभयो? श्रीमानको कति तपाईँले हेल्प लिनुभएको छ, होइन? अब के भन्छ नि, ल, कहाँ जानुभयो रोजिना? सायद उहाँको अर्को फोन आएको, मेगु फोन वया वय्कः दिनादीगु खः कि थन उपस्थित हे मजुल थें च्वन खः।
नेट वन जुइ का। नेट ला मवनेमाः ला,
मवनेमाः, स्वात्ते स्वात्ते वन ला। जिं छकः फोन याये।
नेपालय् धयादीगुलिं चाहिँ सायद नेट मवं खः। नेपालय् धयादीगु मखु ला वय्कः?
खः, नेपालय्। आः अन हिमालयन जाबय् च्वनाः यानाच्वनादीगु खः वय्कलं, मखु ला? लासा अन मत वन ला? धाये मफु। आः नकतिनि नकतिनि क्वेसन हे वइच्वन। खः, वय्कः मरु, अनलाइन हे मरु।
फोनय् यानादीगु थें च्वं न्हाचः ला फोनय् ला ठ्याक्क छकलं लाइन मवनेमाःगु खः, व मस्यू। इन्टरनेट मरु, डिस्कनेक्ट जुल चाहिँ।
आः थन वय्कः जिं थन अथे नं यायेत नं फोन हे मरु, लाइन हे मरु वय्कः। आः फोन छकः यानाच्वँ। सायद ठ्याक्क ठ्याक्क मत वनी नि झीथाय्। आः जिं फोन याये, मोबाइल छकः फोन यानाच्वँ।
This number is temporarily out of service. Sorry, this number is temporarily out of service.
Number हे टेम्पोररी आउट अफ सर्भिस वय्कः। छु जू, मते मरु खः ला छु थ्व। निम्ला धाःम्हय्सित झन।
Number is temporarily out of service. Sorry, this number is temporarily out of service.
का छु जू?
अञ्जना वय्कः, अके मिले जुल के वय्कः, आः झी आते
आः झी पियाच्वनेमाल भचा नि मखु ला। मखु, फोन त गन आउट अफ सर्भिस धयाल।
Sorry, this number is temporarily out of service.
का।
उखुन्हु झीसं बसन्तपुरी खना, अञ्जना ला सत्तिक खंगु ला। बसन्तपुरी खनाम्ह व आःयाम्ह यक्व हे फरक थें ताः का।
खः ला। बांलाः, एकदम यङ। अय् यङ एजय् नं उलि काउन्सिलर जुइ फु कर्पिन्थाय् देशय् वनाः धइगु ला तःधंगु खँ नि ला। मखु, थ्व
This number is temporarily out of service. Sorry, this number is temporarily out of
उइ फोन नं चले मजुल। मेसेन्जर नं चले मजुल।
स्वात्तै वं होला। थमेलय् ला मत मवनेमाः खः।
हिमालयन जाभा ला मेमेगु नं दयेफु नि हला।
हिमालयन जाभा धाःगु थन व होटल येलो पागोडा नापं च्वंगु पट्टि मखु ला व हिमालयन जाभा धाःगु?
बसन्तपुरय्, बसन्तपुरय् कुनय् नं दु नि।
न्हापा अन छगू चाहिँ व हिमालयन जाभा कि छु जाभा, अन न्हापालाक फर्स्ट टाइम चाहिँ थ्व खुले जू अन थाय् लाक थें च्वं। व उइके ब्रान्च खः कि निगू अथवा व मेगु छुट्टै हे खः?
ला मसिल।
व हिमालयन जाभा धइगु ला छिं खा, चेन खः मखु ला। आः हिमालयन झीथाय् सत्तिक दु, बसन्तपुरय् दत, अथे किङ्सवेलय् दु, नारायणहिटी ठ्याक्कै न्ह्यःने दु।
लाइभ खः ला, लाइभ खः ला, ज्वजलपा सकसित।
लाइभ ला,
लाइभ अफ यानातयागु कि छु आः
लाइभ हे खः। स्वयम्भू किमटोलय् नं दु, लाइभ हे दनि।
रोजिना।
रोजिनाया खोलाय् चाहिँ मल्ल होटल हे, मल्ल होटल कम्पाउन्ड हे।
डिस्कनेक्ट जुल का।
लाइभ अफ याये ला?
ओ बाजी, झी छकः एकछिन लाइभ अफ यानाच्वनेगु ला, वं जोइन यात कि जुइ ला छु या? अले झी खँ ल्हाये दइ।
ओ बाजी गन झाल ला त?